दर्शकवृन्द, अहिले धरान वार्ड नम्बर 20 को जुन यो सडकको प्रोटेक्सन वालको लागि यहाँनिर काम भइरहेको छ, श्रमदान कार्य भइरहेको छ र यहाँ उल्लेखनीय मात्रामा श्रमदाताहरूको उपस्थिति र स्थानीयवासीहरूको सहभागिता पनि रहेको छ। र आज विशेष गरी सोमबारको दिन अत्यन्तै यो अप्ठ्यारो भूगोल भएकोले अत्यन्तै गाह्रो भइरहेको छ काम गर्नका लागि। जुन माथिल्लो भूगोल छ, यो माथिल्लो भिरालो भाग छ, यो भिरालो भागबाट ढुङ्गा खस्यो भने जुन तल्लो भागकोमा काम गर्नेहरूलाई धेरै लाग्ने अवस्था रहेको छ। अनि त्यही कारणले चाहिँ अलिकति होसियारीका साथ काम गर्नुपर्ने अवस्था रहेको छ र अत्यन्तै साँघुरो भूगोल छ। यहाँनिर अहिलेसम्मको जुन स्थिति हेर्दाखेरि एकदमै अप्ठ्यारो भूगोल भए तापनि काम निरन्तर भइरहेको छ। यहाँ धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ र यहाँ जुन काम भइरहेको छ यो सीमित व्यक्तिहरूले मात्र राखेर काम गर्नुपर्ने अवस्था रहेको छ र त्यही कारणले मात्र यो अप्ठ्यारो भएको छ। दर्शकवृन्द, आज जुन यो धरान वार्ड नम्बर 20 को सडकको प्रोटेक्सन, दर्शकवृन्द, अहिले हामी धरान वार्ड नम्बर 20 को जुन यो सडकको प्रोटेक्सन वालको अपडेटमा छौँ र आज शनिबारको दिन, सोमबारको दिन उल्लेखनीय मात्रामा श्रमदाताहरूको उपस्थिति रहे तापनि आज यहाँ अलिकति भूगोलको हिसाबले साँघुरो भूगोल पनि भएको हिसाबले र जुन फाउन्डेसन आफै स्वयं श्रम शक्तिको रूपमा चाहिँ मानव परिचालन गर्ने अवस्था भएकोले अलिकति काम पनि ढिलो हुन गइरहेको छ र अलिकति यहाँनिर भूगोलको हिसाबले अप्ठ्यारो भएकोले आजको लगभग श्रमदानको चाहिँ आजलाई यहीँ क्लोज गर्ने जानकारी प्राप्त भएको छ र सम्भवतः यो आज जे जति काम भयो फेरि भोलिको दिनबाट फेरि यहीँ र यसै ठाउँमा चाहिँ फेरि पुनः काम हुनेछ र आजलाई यति नै काम हुन्छ भन्ने कुरा भइरहेछ। र आजको विशेष श्रमदानलाई लिड गर्नका लागि हाम्रो प्रसाद राई हुनुहुन्छ र म प्रसाद राईसँग यसबारे थप जानकारी पनि म लिने कोसिस गर्नेछु। दर्शकवृन्द, अहिले नेपाली समयअनुसार अहिले 3:38 भएको छ र यो समयसम्ममा यहाँको धरान वार्ड नम्बर 20 को जुन यो प्रोटेक्सन वालको पछिल्लो अपडेट, पछिल्लो तथा अन्तिम अपडेटको लागि म यहाँहरूलाई जानकारी गराउँदैछु।
को सिटी बन्यो यहाँ चपरासी जस्तो यहाँ।
र यसै विषयमा थप जानकारी गराउनका लागि म हाम्रो आजको टिममा विशेष गरी मुख्य भूमिका राख्ने प्रसाद सरसँग कुरा गर्ने। प्रसाद सर, आज काम नसकिने भयो
हजुर सर, काम त कहिले सकिँदैन आजको दिनको लागि।
आजको दिनको लागि।
यो त अनि टफ काम छ नि त, मान्छे धेरै छौँ त, काम पनि गर्ने नै हो हामी। तर यो के भन्छ, जमिनी बनावटले अलिकति उ गऱ्यो के, भूगोलले साथ दिएन।
भूगोलले साथ दिएन होइन त? हजुर,
तर मान्छे हाम्रो जनशक्ति र हाम्रो के भन्छ यो जमिनी बनावट अनुसार त आउटपुट भएको हो।
आउट भयो है।
यस्तो भयो भने यस्तो छ नि।
आज यो फाउन्डेसन विशेष गरी हामी चाहिँ सहज ठाउँमा भइदिएको भए हजुर
ए यो त अघि नै नि भाँडाकुँडो मान्छे मेन पावर कति थियो त्यो हामीसँग नि, मेन पावर हुँदा पनि हामी मेन पावरलाई युज गर्न सकेन कि त्यो अलिकति एरिया नै त्यस्तै भएन, छिरिक्कै भएन नि।
आज त्यसले चाहे जति मेन पावरलाई परिचालन गर्न सकिएन होइन त? भूगोलको
तर जतिले मेन पावर लागेर काम गर्यो त्यसको आउटपुट त छ, किन कन्टिन्यू लागेपछि खाना ब्रेक सिर्फ 30 मिनट त भयो नि, बाँकी लागेको लागेको छ, काम लागेको लागेको छ नि, त्यस्तो थियो।
आउटपुट छ होइन त? अब यो फाउन्डेसन पनि आफै मान्छे आफैले खन्ने पर्ने अनि जाली पनि बनाएर ढुङ्गा पनि आफै बोक्नु पर्ने।
यो काम एकजना आफै नि इन्जिनियर साहब आउनु भएको छ, उहाँले डाइरेक्सन दिनुहुन्छ यहाँ।
हजुर
अनि बाँकी त सबै उनी हो, श्रमदाताबाट नै भइरहेछ।
हजुर हजुर
बाँकी इन्जिनियर साहब हुनुहुन्छ, डाइरेक्सन दिने।
हजुर
र अलिकति आजको मलाई पनि अलिक भने जस्तो आउटपुट भएन क्या, यो एरियै त्यस्तो पर्दैन क्या, भौगोलिक हिसाबले संसाधन युज गर्नै पाएन, संसाधन प्लस मेन पावर युज गरेपछि त आउटपुट हुने हो, त्यो भएर चाहिँ।
हजुर जमिन अलिकति भौगोलिक हिसाबले अप्ठ्यारो भएको कारणले होइन त? हजुर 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 आज
तर हामी रातिसम्म गर्छ, आँखाले देखिँदैन, दिएको
भनेपछि
दिएको छम छम छुमछुम गरिदिएको दियो।
अब यो यतापट्टिको जुन भाग छ नि यहाँ पनि लाउने हो कि यहाँदेखि?
हजुर, यहाँ इन्जिनियर साहबको डाइरेक्सन लाग्छ नि, यो तल पनि लाग्छ भन्नुहुन्थ्यो।
हजुर, यता पनि।
तर आज हामी चाहिँ यो नै माथि छ, किनभने अब बर्खा लाग्न आँट्यो नि त, यो भनेको क्रिएटिभ हामी चाहिँ फेरि के भन्छ क्याटेगोराइज काम गर्छौँ कि, यसलाई चाहिँ हामी ट्याक्कै माथिसम्म पहिला पुऱ्याउने, त्यो माथि सकेपछि यताको चाहिँ अलिक पछाडि बढाउने हुन्छ होइन।
हजुर हजुर हजुर।
अस्ति किनभने यो पोइन्ट चाहिँ हामीले अस्ति बर्खा सिजनमा मेयर साहब हामीले हप्ता दिन लाएर यो बाटो सघाएको थियौँ कि माथिसम्म।
हजुर हजुर।
यो दाहिने बायाँ यो तपाईँको उ रोपेको छौँ नि हामीले, यो नरिवल रोप्दै हामीले बाटो जेसिबी ल्याएर हामीले गैँती बेल्चा ल्याएर यो बाटो त हामीले सघारेको हो नि त अस्ति बर्खामा।
हजुर हजुर।
किन सघार्यौँ भन्दाखेरि त बर्खामा चाहिँ माथिबाट नर्मल पहिरो के के नाला झरेर चाहिँ नाला ब्लक गर्दैछ, ड्रेन ब्लक गर्छ, त्यसो चाहिँ पानी त रोडमा आउने, रोड चाहिँ रोडलाई क्षति पुऱ्याउँछ। त्यसो नपुऱ्याओस् भनेर एक हप्ता चाहिँ हामीले यो एरियामा चाहिँ मेयर साहबसँग हामीले चाहिँ बिहान 6 बजीदेखि 9 बजीसम्म, प्रत्येक बिहान 6 बजीदेखि हामीले 9 बजीसम्म श्रमदान गरेका थियौँ।
हजुर।
त्यतिखेर चाहिँ यो एरिया हामीले एकदमै यो एरिया चाहिँ हामीले देखेको थियौँ कि। र यहाँ बिस्तारै साथीहरूले पनि भन्नुभयो यो एरिया चाहिँ हामीले योपालि जसरी पनि जाली लाउनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यो भएर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ आजदेखि श्रमदान सुरु गरेको हो।
हजुर हजुर।
यो हामीले त यो हाम्रो यस्तो क्षति भएको त अस्ति बर्खामै देखिसक्यो नि हामीले त काम गर्दै आउँदाखेरि।
हजुर। यो यस्तो हुन्छ भन्ने यहाँले पूर्व अनुमान पनि गरिसक्नु भएको थियो?
होइन, यस्तो भइसकेको थियो क्या, भइसकेको थियो, त्यति साह्रो भएको थिएन।
भइसकेको थियो। ए ए हजुर।
अझै बर्खा अझै झार्यो, तर यो बर्खा गएपछि चाहिँ हामीले यो चाहिँ काम गर्छौँ भनेर प्लानिङ भइसकेको थियो पहिल्यै, पहिला प्रि प्लान भइसकेको थियो हाम्रो।
आज वार्ड नम्बर 20 का
हो
जुन वडावासीहरूको पनि उपस्थिति छ भन्ने कुरा सुन्नमा आएको थियो।
वडा अध्यक्ष अहिले भर्खर देखाएको थिएँ, तर अलिक ढिलो ढिलो देखेको जस्तो लाग्यो मलाई।
हजुर।
भन्नु त भएन, काहीँ काम व्यस्त त होला नि त बिचरा जनप्रतिनिधिहरू होइन, कति काम भ्याएर आएको होला, त्यो अनर्थ लिनु।
ए ए हजुर हजुर।
तर आज त छुट्टी पो त फेरि, छुट्टी भयो।
हजुर, छुट्टी आज शनिबारको दिन। वडावासीहरूको पनि उपस्थिति थियो भन्ने सुनेको थिएँ।
वडावासीहरू सिधै भन्दाखेरि अब यो चाहिँ अलिकति रिमोट इलाका गाउँ एरिया पर्छ नि त, उहाँहरू गोठाला घाँस गर्नुपर्छ होइन, खेतीपाती गर्नुपर्छ, त्यो भएर पनि उहाँहरू त्यति भने जस्तो नआएको होला होइन।
हजुर हजुर।
जति आयो एकदम सम्मान छ होइन, सबै भ्याइन्छ भन्ने छैन, गोठाला गरेर आएको होला, गोठालाबाट पनि त्यो हाम्रो वडामा श्रमदान हुँदैछ भनेर उहाँले नैतिक समर्थन गर्नु पनि ठुलो कुरा हो क्या।
हजुर हजुर हजुर।
त्यो मान्छेको हामी चाहिँ यहाँ फिजिकल रूपमा काम गर्नुपर्छ, पैसा दिनुपर्छ, आर्थिक सहयोग गर्नुपर्छ भन्ने हामी त्यो छैनौँ क्या। उसले केही गर्नु सकेन, तर पनि एउटा सामाजिक सञ्जालमा होस् होइन, भित्रीमा नैतिक र वैचारिक समर्थन हामी सलाम गर्छौँ क्या। मेयर साहब हाम्रो त्यति सिद्धान्त छ।
हजुर।
हामी यहाँनिर श्रमदान आउँछ, ऊ आएर ढुङ्गा 50 किलो ढुङ्गा बोक्नै छैन, ऊ आएर उपस्थित हुनु भनेको उसको फ्यामिलीलाई रिप्रेजेन्ट गर्नु हो नि त होइन। त्यो मान्छे हो हामी चाहिँ फेरि।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you sir.
ल दर्शक पनि उहाँ हुनुहुन्छ हाम्रो प्रसाद राई, जो चाहिँ आज विशेष गरी आजको श्रमदान को चाहिँ नेतृत्व गरिरहनु भएको थियो र गरिरहनु भएको छ र उहाँले भनिसक्नु भएको छ आज हामीले जति हुन्छ आज दिनभरि नै हामीले काम गर्नेछौँ र भरे अँध्यारो समय काम गर्छौँ भनेर भन्नुभएको छ। र आजको प्रगति जो चाहिँ अहिले नेपाली समयअनुसार 3:43 यो समय अवधिभर कति के कति काम भयो भने म तपाईँलाई प्रगति विवरण देखाउनका लागि म यो अपडेट लिएर आएको छु। र यो एकदमै बिल्कुल खोलाको भाग हो। अहिले जुन यो देखाइएको छ, यो देखिरहनु भएको छ, यो फाउन्डेसन आफै मानव जनशक्ति नै परिचालन गरेर बनाइएको हो। किनकि यो फाउन्डेसन बनाउनलाई धेरै समय लाग्यो, किनकि अब यो भूगोलको हिसाबले यतापट्टि पाखा छ, यतापट्टि पुरानो जाली छ। अब यो हिसाबले यहाँनिर हामीले पनि जेसिबी प्रयोग गरेको खण्डमा पक्कै पनि फास्ट हुन्थ्यो होला, तर पनि त्यो भइदिएन अनि त्यस कारणले अलिकति ढिलो भयो। तैपनि एकदम काम चाहिँ द्रुत गतिमा, तीव्र गतिमा भइरहेको छ। र यहाँनिर अहिले 3 लेयरको काम भइरहेको छ। 2 लेयर सकेर माथि 3 लेयरको काम सकिन लागेको छ र माथि 4 लेयर 5 लेयर जति हुन्छ यही लेभलमा चाहिँ माथिसम्म जाने भन्ने कुरा उहाँहरूको रहेको छ। र जुन अहिले पुरानो छ यो पुरानोलाई चाहिँ यतिकै छोडिदिने र नयाँलाई चाहिँ अहिले तत्काल जरुरी भएकोले यो तत्काल चाहिँ अहिले यो चाहिँ हामी बनाउँछौँ भन्ने कुराहरू गर्नुभएको छ। र यो पक्कै पनि आज सक्ने उहाँहरूको योजना अनुरूप कामहरू भइरहेको छ। र अहिले जुन यो धरान वार्ड नम्बर 20 को मा अहिले जुन यो माथि छ, माथि यो माथिको जुन भाग छ, यो माथिको भाग सडकको भाग हो र यही सडकको प्रोटेक्सनको लागि भनेर यहाँनिर श्रमदानको काम भइरहेको छ। र जो जो हाम्रो भिडियो मार्फत जोडिनु भयो आज उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आज विशेष सोमबार भएकोले श्रमदानको दिनभरिको अपडेटको लागि यहाँले साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामीसँगै जोडिरहनुहोला विभिन्न जानकारीमूलक भिडियोहरूको लागि भन्दै आजको यस भिडियोबाट म लगायत मेरा सम्पूर्ण एन्टायर टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार। र फेरि पनि यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र पुरानो हुनुहुन्छ भने भिडियोलाई आफ्नो पुरा हेरिसकेपछि आफ्नो सामाजिक सञ्जालमा पनि सेयर पनि गर्नुहोला भन्दै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
ढुङ्गा बाटो लुङ भनेको फेरि नुङ होइन नि।